अहिले बालेन is the same. Have you noticed? अहिले बालेनलाई यस्तो बनाएको छ नि, यस्तो हिरो बनाएको छ, लार्जर देन लाइफ बनाएको छ नि कि बालेन आउँछ, बालेन पावरमा आउँछ एन्ड म्याजिक हुनेवाला छ, नेपाल एकैचोटि फ्लोरिस हुनेवाला छ जस्तो गरिएछ, होइन? तर चुनाव आउन बाँकी छ, होइन? अब यो अन्तरिम सरकार बन्छ, कसरी बन्छ, अब वाच आउट। यो पुरानो यो दलहरूको घुसपेट नहोस्, होइन? जनताको सरकार बनोस् टेम्पोररी, अनि त्यसपछि इलेक्सन हुन्छ र त्यसपछि सबैको एस्टिमेसन के छ, इलेक्सन हुन्छ अनि इलेक्सन भएपछि बालेनले चुनाव जित्छ अनि प्राइम मिनिस्टर हुन्छ, राइट? हामी सबैले सोचेको त्यही नै हो, होइन? अनि देशमा आमूल परिवर्तन हुन्छ। तर वाच आउट, बी केयरफुल। यही बिचमा बालेनलाई यसरी डिफेम पनि गर्न सकिन्छ, यसरी डिफेम पनि गर्नेवाला छन्, होइन? ए, यो त अमेरिकाको एजेन्ट हो, यो कसको एजेन्ट हो, यो त दलाल हो, यो उस्तै हो, उस्तै पऱ्यो, यो मधेसी हो, यो हो, त्यो हो भनेर, होइन, यो दुनियाँ दुनियाँ बनाएर उसलाई यसरी डिफेम पनि गर्न सक्छन्, गर्न कोसिस पनि गरिरहेको छन्। जस्ट आज नै मैले एउटा भिडियो हेरेको थिएँ, होइन? यो इन्डियाको सर्टेन च्यानलले चाहिँ हो, यो त ऱ्यापर, गीत गाउने साउने, गाउने बजाउने मात्रै जानेछ यसले, यो अमेरिकाले यसलाई चाहिँ प्रधानमन्त्री बनाउन खोजेछ भनेर I seen a video somewhere है। मैले त्यो लिङ्क चाहिँ I missed it, तर हुनेवाला छ, बालेनलाई पनि डिफेम गर्नेवाला छन्। र यही जेनजी, होइन, अहिलेको यही पुस्ता जसले बालेन दाई, बालेन दाई गर्दै भोलि मुर्दाबाद मुर्दाबाद भन्दै चाहिँ नहिँड्नु है। क्रिटिकली सोच्नु, क्रिटिकली सोच्नु। कोही पनि पर्फेक्ट हुँदैन, we are all humans. कतै न कतै केही न केही गल्ती छिटपुट मान्छेको भेटिन्छ, होइन? त्यही कुरालाई बढाएर फेरि भोलि बालेनलाई पनि भिक्टिम बनाउलान् अनि फेरि अर्को आइडल खोज्दै हिँड्नु होला, होइन? Don't do that. यो हुनेवाला छ है। If you hear something like that, कसै कहीँ कतै केही भएर बालेनको बारेमा केही नराम्रो कुरा सुन्नुभयो भने क्रिटिकली सोच्नु, रिसोर्सेस हेर्नु, खोज्नु, बुझ्न खोज्नु के, एक्कासी नलाग्नु के। यसरी लाग्यो भने त को हुन्छ नेपालमा, को छ यहाँ? भगवानै त आउने होइन नि त, कोही न कोही मान्छे नै आउने हो। तपाईँ हामी बिचकै कोही मान्छे होइन, त्यसमा डिफेक्ट पाउन भेटिन्छ क्या खोज्न थाल्यो भने। केयरफुल हुनु है। यो अहिलेको चुनावभन्दा अगाडि बालेनको चरित्र हत्या नहोस्, कोही त्यसको पछि हल्लाको पछि नलाग्नु होला। हुनसक्छ त्यस्तो, हुन्छ है, मैले भनेको होइन, तर हुनसक्छ त्यस्तो, किन भइरहेको छ त्यस्तो। हामीले घरिघरि त्यही मिस्टेक गर्नु मिल्दैन। कसैलाई आइडल बनाउने अनि फेरि भुइँमा थेचार्ने, आइडल बनाउने, भुइँमा थेचार्ने गर्न मिल्दैन। We can afford that.